भाद्र 23 र 24 गतेलाई विभाजन गर्ने कुरा भयो भने देश गृहयुद्धमा जान्छ। भाद्र 23 र 24 गते एउटै यो हाम्रो पुस्ताको आह्वान भएको विद्रोह थियो। यो विद्रोहको क्रममा 76 जना मानिसले मृत्युवरण गर्नुभएको छ, 2200-2300 मानिसहरू अङ्गभङ्ग अवस्थामा छन्। यो राष्ट्रको चाहिँ निजीदेखि सार्वजनिक ठुलो क्षति भएको छ।
अनि कस्तो आन्दोलन हो भन्नुहोस् त। ल, राज्यका विद्रोह पनि कस्तो विद्रोह भने व्यक्तिका सम्पत्ति जलाइएको छ, निजी क्षेत्र जलाइएको छ, उद्योगी व्यापारीका घरहरू, भाटभटेनी स्टोरहरू सबै जलाइएको छ, राष्ट्रका महत्त्वपूर्ण अङ्ग जलाइएको छ।
यो विद्रोह
यस्तो पनि विद्रोह हुन्छ?
अनि योबाट के बुझ्नु पर्यो? यो के बुझ्नु पर्यो भने यो देशको व्यापारी, यो देशको प्रशासक, यो देशको पुलिस, आर्मी, न्यायाधीश, नेता कोही पनि बाँकी रहन्छ नि।
के बुझ्नु पर्यो? अदालत हेर्नुहोस् त,
यो सबको चाहिँ के निश्चित मान्छेको नेक्ससमा यो राष्ट्रलाई लुटिएको छ र उहाँहरूले यो देशलाई धोका दिनुभएको थियो भन्ने कुरा पुष्टि भएन। आज नेपाल प्रहरीलाई कतिसम्म क्षयीकरण गरिएको छ कि आफ्नो वर्दी खोलेर केही मान्छेको अगाडि चाहिँ लाजमर्दो तरिकाले सरेन्डर गरेर हिँड्नु पर्यो।
ल हेर्नुहोस् त, लखेट्यो केटाहरूले त, खोलामा लखेट्यो।
नेपाल प्रहरी जसले जनताको सुरक्षा दिने भनेको जिम्मेवारी लिएको त्यो भाग्नु पर्यो। किन भयो? हामीले प्रहरी होस्, सेना होस्, सशस्त्र होस्, ब्युरोक्रेसी होस्, न्यायाधीश होस्, राज्यका जति पनि संयन्त्र छन् नि, यसलाई हामीले राजनीतिकरण गरेर कति जर्जर अवस्थामा पुर्याएका रहेछौँ भन्ने त उदाहरण हो नि त। गिरोहले यो राष्ट्रलाई लुटेको रहेछ नि त।
सिंहदरबार जलाइयो नि त, सिंहदरबारको के दोष थियो?
सिंहदरबारको दोष थिएन, तर
अदालतको दोष के थियो?
के एउटा कङ्क्रिट भवनको के दोष हुन्छ? तर त्यो आक्रोशले डढाइदियो नि। 3 दशकसम्म तपाईँ हामीलाई यसरी नलुटेको भए, यसरी गरिबी र बेरोजगारीको परनिर्भरता यसको दुष्चक्रमा नफसाएको भए, अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हजारौँ हजार मानिसहरू रातो बाकसमा नफर्किने अवस्था निर्माण गरेको भए, यो देशमा तपाईँ हामीलाई गरिखाने सुशासनको प्रत्याभूति गराए कसरी मान्छे आक्रोशित हुन्छ भन्नु न।
23 गतेको घटनाको परिणाम 24 गते हो, ठिक हो?
एक्ज्याक्ट त्यही हो। पार्टीका मान्छे छन्, अपराधीहरू छन्, चोर छन्, डाँका सबै छन्।
सबै छन्।
किन छन्? किन सिङ्गो राष्ट्र चाहिँ एउटा विद्रोहमा होमिएको बेला सबै मान्छेले आफ्नो काम गरे। चोरले चोर्यो, डाँकाले चाहिँ डकैती गर्यो, आगो लाउनेले आगो लगायो। त्यो कसैको नियन्त्रणमा थियो र? म पैसा कसले खाएको छ?
तपाईँ आज गृहमन्त्री भएको भए ओलीलाई पक्रन सक्नुहुन्थ्यो, लेखकलाई पक्रिन सक्नुहुन्थ्यो? तपाईँ फुर्ती कुरा गर्नुहुन्छ, तपाईँ हिम्मत छ तपाईँमा?
त्यो केही घन्टामा
खै त ओमप्रकाश अर्यालले किन पक्रिनु भएन त अहिलेसम्म?
ओमप्रकाश अर्याल, त्यही त म भन्दैछु, सुशीला कार्की ओमप्रकाश अर्यालको गिरोह चाहिँ यो काम गर्न कहाँ आएको? उहाँहरू चाहिँ यो राज्यविहीनताको चाहिँ यो फाइदा उठाएर सत्ता कु गर्न आएको मान्छे। यिनीहरू के काम गर्छन् अहिले हेर्नु भएन? महाधिवक्ता यिनीहरूले नियुक्ति गरेकोले गम्भीर अपराधमा डिम्ब यो प्रकरणमा बेच्नलाई सुशीला कार्कीको संरक्षणमा यो देशमा चाहिँ अपराधीहरूलाई चाहिँ अहिले उन्मुक्ति दिँदैछ त्यो महाधिवक्ता कार्यालय मार्फत।
हो, खरिद बिक्री हेर्नुहोस् त,
को महाधिवक्ता भने सुशीला कार्कीले ल्याएको मान्छे होइन। अनि त्यो रामेश्वर खनाल अर्थमन्त्री बनाएको मान्छेले अस्ति चाहिँ गैर कानुनी तपाईँले कर छुट दिएको होइन। अनि अहिले चाहिँ त्यो कुलमान घिसिङ भन्ने मान्छेले चाहिँ 43 करोड राष्ट्रलाई हानि हुने गरिकन भारतसँग विद्युत सम्झौता गरे होइन।
भारतसँग प्रसारण लाइनको सम्झौता गर्नुभएको छ।
यी चाहिँ तस्करहरू
बालेनजीले भन्नुभयो म बन्दिनँ, हर्कजी आउनुभएको थियो, हर्कजीलाई मानिएन, सुशीलाजीलाई डिस्कोर्डले तयार गर्यो। भनेको सबै कुराले पोख्त, न्यायालय चलाएको, लामो अनुभव, उमेरले परिपक्व खारिएको एउटा आमा जसले घर पनि सम्हाल्न सक्ने, देश पनि सम्हाल्न सक्ने सुशीला आमालाई राख्दा त राम्रो भयो भन्नेहरू छन् नि त।
सरासर गलत कुरा हो। त्यहाँ नेपो बेबिज भनिएको थियो नि, सुशीला कार्कीका सन्तानहरू कहाँ छन्? उहाँहरूले यो कहाँ राख्नु भएको छ? हामी गोली खान तयार हुँदाखेरि सुशीला कार्कीका अहिले मन्त्री भएका सन्तानहरू कहाँ थिए? यो देशमा छन् भन्न सक्नुहुन्छ उहाँहरूले?
जेनजी आन्दोलन गरेको कसले थियो, यसको लिडर को, लिडरलेस अर्थात् लिडरसिप नभएको, नेतृत्वविहीन त्यो मास लिड देखियो भन्ने विषय आयो।
यो सत्य कुरा के थियो भने जसरी नेपालमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो त्यो कारणले जेनजी आन्दोलनको जग निर्माण गरेको थियो अहिले रिसेन्टली भन्दा। तर शासन सत्तामा बसेका मान्छे चाहे न्यायपालिकामा होस्, चाहे कार्यपालिकामा होस्, चाहे व्यवस्थापिकामा, यो राज्यका तिनटै अङ्गमा बसेर यो देशलाई लुट्ने, आसेपासेलाई पोस्ने, नेपाललाई गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने र केही निश्चित मान्छेहरूले नेपाली जनताको चाहिँ यो राज्य कोषलाई दुरुपयोग गरेर फाइदा लिने जुन भएको थियो, त्यसका विरुद्ध सुसुप्त ढङ्गले चाहिँ नेपालमा एउटा विद्रोहको त्यो बीजारोपण भएको थियो। र नेपालको नयाँ पुस्ताले जसरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो र हाम्रो मुखै थुन्ने प्रयास भयो, यो हाम्रो फन्डामेन्टल राइट्समाथि नै अट्याक भयो भन्ने जुन प्रकारको चेत निर्माण भयो मस्तिष्कमा, त्यसपछि हाम्रो पुस्ताले अब सडक सङ्घर्षमा उभिनुपर्छ र हामीले सरकारका विरुद्ध कठोर सङ्घर्ष गर्नुपर्छ भनेर जुन सङ्कल्प लियौँ र टिकटक त्यति बेला खुलेको थियो, टिकटक मार्फत जुन चाहिँ नेपो बेबिज लगायत चाहिँ एउटा सचेतना अभियान चलाइयो, त्यही अभियानको एउटा संयोजनको रूपमा चाहिँ सेप्टेम्बर 8लाई आधार बनाएर चाहिँ हामी प्रदर्शनमा होमिने गरिकन निर्णय गऱ्यौँ र 22 गते हामीले पत्रकार सम्मेलन गरेर सडक सङ्घर्षमा सबैलाई उभिन आह्वान गऱ्यौँ र 23 गते एउटा ठुलो चाहिँ विद्रोह भयो र त्यो विद्रोहका क्रममा जो शान्तिपूर्वक हामीमाथि चाहिँ जुन राज्यका तर्फबाट नरसंहार भयो, जुन दमन भयो, त्यसले गर्दा 24 गते सिङ्गो राष्ट्र चाहिँ विद्रोहमा होमियो।
उमेरले कति लाग्नुभयो तपाईँ? जेनजी नै हो नि तपाईँ?
म अहिले 27 वर्ष पुग्दैछु।
27 वर्ष 28 वर्ष भनेपछि छ। तर त्यो जेनजीको नेता सुदन गुरुङ कसरी भयो त?
यहाँनिर यो मेरो मात्र होइन, उहाँ सुदन गुरुङ भन्ने पात्र पनि चाहिँ त्यो आन्दोलनमा सहभागी हुनुहुँदो रहेछ, हामीले पछि थाहा पायौँ। र उहाँको चाहिँ त्यहाँ विशुद्ध चाहिँ त्यो आन्दोलनको हिस्साभन्दा पनि त्यसलाई सहयोगको रूपमा एउटा सोसियल सर्भेन्टको रूपमा आउनु भएको रहेछ। र त्यहाँनिर चाहिँ सुझबुझपूर्ण तरिकाले चाहिँ हामीले राजनीतिक दृष्टिकोण अगाडि सार्यौँ होइन। यसरी अब चाहिँ यो यत्रो ठुलो विद्रोह भइसकेपछि राज्य चाहिँ यो दिशातर्फ जानुपर्छ र हामी यसरी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर राखियो। तर हामीमाथि जसले चाहिँ राजनीतिलाई गहिराइमा गएर बुझेको, यही विषयमा अध्ययन गरेको र यो लामो अनुभवको कारणले हामीले अब विद्रोह भएपछि यसरी देश अगाडि जाओस् भन्ने सुस्पष्ट दृष्टिकोण राखेपछि त्यो चाहिँ यो देशमा एकापट्टि चाहिँ 3 दशकसम्म यो देशलाई लुट्ने तस्करहरूलाई पनि अपाच्य भयो। अर्कोपट्टि जुन सुशीला कार्कीहरूको गिरोहले सत्ता कब्जाको मनसाय राखेको रहेछ, सत्ता को थियो।
सुशीला कार्कीले कसरी हाइजेक गर्नुभयो मलाई भन्नुहोस् त?
सुशीला कार्की सडकमै आउनु भएको रहेछ, होइन होइन, उहाँ सडकमै आउनु भएको रहेछ।
उहाँलाई त जेनजीले बनाएको हो नि त।
उहाँ सडकमा आएर
हो, 23 गते त उहाँ त हस्पिटल अगाडि जानुभएको थियो नि।
हस्पिटलमा गएर उहाँले चाहिँ उद्वेलित गर्नुभएको रहेछ कि यो आम हत्या हो, कटघरामा उभिनुपर्छ भनेर जुन एउटा उद्वेलित युवाहरूले पार्नु भएको थियो। र त्यसपछि उहाँहरूको के मनसाय थियो, अहिलेको चाहिँ गृहमन्त्री र उहाँहरू उभिएर यो चाहिँ यसबाट आफू चाहिँ सत्ता कु गर्न सकिन्छ, अब हामी यसमा चाहिँ सत्ता स्वार्थबाट अभिप्रेत भएर यिनीहरूलाई चाहिँ प्रलोभन पार गर्न सकिन्छ भन्ने उहाँहरू दाउ हेरेर बस्नु भएको थियो।
त्यो डिस्कोर्डमा त जेनजीहरू नै हुन् नि, होइन? उहाँहरूले नै हो।
होइन, त्यो डिस्कर्डको कुनै अथेन्टिसिटी छैन। हेर्नुहोस्, हामीले यो देशमा अस्ति 79 सालमा भएको आम निर्वाचनमा जहाँ लाखौँ लाख मान्छेले चाहिँ मतदान गरेका प्रधानमन्त्रीहरू यो देशबाट भाग्नुपर्ने अवस्था आयो, प्रधानमन्त्री राष्ट्रपतिहरू चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था आयो भने एउटा डिस्कर्ड भने नन यो कुनै अथेन्टिक कुरा हो र अस्त्र बनाइयो त्यो डिस्कर्डलाई। त्यो डिस्कर्ड चाहिँ यहाँ बालेन शाहको कुरा होला, सुशीला कार्की उहाँहरूको संरक्षणमा एउटा गिरोहले चाहिँ त्यो डिस्कर्डलाई चाहिँ अगाडि सार्यो। त्यहाँ त्यसको कुनै अथेन्टिसिटी छैन, त्यसमा सहभागी मान्छे के हो, आइडेन्टिटी केही छैन। त्यो चाहिँ उहाँहरूले त्यसमार्फत चाहिँ डिस्कर्डले भनेको भए त प्रधानमन्त्री चाहिँ बालेन शाहले भने हो नि त, भनेपछि यो किन भएन भन्दाखेरि उहाँहरूले यो अहिले चाहिँ राज्यविहीनताको अवस्थामा त्यति बेला त मोटामोटी योजनाबद्ध तपाईँहरूले उहाँहरू चाहिँ सत्ता कु गर्नुभयो नि त, योजनाबद्धै थियो नि यो डिस्कर्ड भन्ने त।
पूर्व योजनाबद्ध थियो यो सबै। हिँडेको त्यो र्याली एभरेस्ट होटल बानेश्वर पुगिसकेपछि संसद भवन कसरी छिर्यो त्यो? कसले लग्यो?
त्यहाँनिरको हेर्नुहोस्, हामी त त्यहीँ लाइभ छौँ नि त। जुन ब्यारिकेड थियो एकदम सानो आकारको, कुनै छेक्न नसक्ने, कुनै पनि आन्दोलनकारीलाई रोक्न नसक्ने ब्यारिकेड थियो। त्यसपछि ब्यारिकेडको पछाडि केही सीमित मात्रामा प्रहरी हुनुहुन्थ्यो, त्यसभन्दा पछाडि पनि आन्दोलनकारी पुगिसकेको अवस्था, प्रहरी त बिचमा घेरिएको अवस्था थियो। तर उहाँहरू भाग्नु हो र त्यो उहाँहरू त्यो ब्यारिकेडबाट भागिसकेपछि युवाहरू चाहिँ त्यति ठुलो चाहिँ सङ्ख्या जो भिड हुन्छ नि, मोब साइकोलोजी, हजारौँ हजार मान्छेहरू एक ठाउँ उभिसकेपछि कसैको नियन्त्रण हुन्छ र संसद भवनतर्फ उन्मुख किन भयो भने त्यही संसदबाट बनेको यो सरकार थियो जसले सोसियल मिडिया ब्यान्ड गरेको थियो। त्यही संसद थियो केपी शर्मा ओली जस्ता मान्छेहरूलाई प्रधानमन्त्री त्यही संसदले बनाएको र जनताले चुनेका प्रतिनिधिहरू त्यही संसदमा थिए जसले जनताको भावनालाई कुल्चेका थिए र जनतामाथि घात गरेका थिए र त्यतातर्फ चाहिँ युवाहरू अग्रसर भए।
संसद भवनभित्र प्रवेश गर्ने आँट नगरेको भए राज्य पक्षले दमन गर्थ्यो, गोली चलाउँथ्यो, ती निहत्था तपाईँको 23-24 जना विद्यार्थीको मृत्यु हुन्थ्यो लाग्छ तपाईँलाई? त्यहाँ गल्ती भयो कि भएन? कसले लग्यो त त्यो मासलाई, कसले लिड गर्यो कि? त्यसपछिको कुरा आयो क्या मुख्य कुरो। त्यो आन्दोलन जब संसद भवन अगाडि छिर्न थाल्यो, जेनजीले भन्यो यसमा अब हाम्रो संलग्नता छैन, योमा घुसपेट भयो, साथीहरू घर फर्क्यो भनेको हो कि के हो?
जुन प्रकारले साइकोलोजिकल्ली तपाईँले यो अलि हामी गहिराइमा विश्लेषण गर्यौँ, टिकटक खुल्ला थियो, टिकटकमा तपाईँले 10 मध्ये 9 कन्टेन्ट भाइलेन्सवाला थियो, हिंसात्मक। त्यो जो नेपो बेबिज अभियान चल्यो नेपालमा र त्यस्तै इन्डोनेसिया, फिलिपिन्स अन्य विभिन्न देशमा जुन संसदलाई घरबाट लतारेर सडकमा घिसारेका थिए, जहाँ प्रहरीका बन्दुक खोसेर प्रहरीतर्फै फायर गरेका भिडियोहरू टिकटकमा एकदम छ्यापछ्याप्ती थियो त्यति बेला। र त्यो कसले हेरिरहेको थियो? नेपालको चाहिँ 14 वर्षको, 15 वर्षको, 17 वर्षको भाइ बहिनीहरूले हेरेको थियो र त्यहाँ पार्लियामेन्ट जलाएको, संसद भवन चाहिँ डढेको त यही फोटाहरू पहिल्यै चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो एउटा माइन्डसेट निर्माण भएको थियो र त्यो रोकिनेवाला थिएन। र मैले लास्ट आवरमा भनेको संसद भवन जान दिनुहोस्, छोडिदिनुहोस्, अब संसद भवन क्षति भयो भोलि गरौँला भनेर मैले त्यहीँबाट पनि आह्वान गरेको। तर जब संसद भवन एउटा मृत संसद भवन चाहिँ बचाउन त्यत्रो मान्छेलाई गोली प्रहार गरियो नि त, के थियो संसद भवन छुट्टै भन्नुहोस् त? आखिर डढेर भोलिपल्ट खरानी नै भयो।
तर प्रहरीको आइजिपी हालै हिजो मात्रै रिटायर हुनुभयो, हिजो अस्ति मात्रै, कुबेर खापुङजी, उहाँले के भन्नुभयो भने हतियारसहित जसलाई सुरक्षा दिएको छ प्रहरीले सुरक्षा गर्ने जिम्मेवारी पाएपछि हतियार चलायो, दायित्व हो कि हतियार नचलाउने सुरक्षा नगर्ने हो भने प्रहरी किन चाहियो, खारेज गर्ने हो त?
त्यो संसद भवनभित्र जेनजीहरू प्रवेश नगर्ने आँट गरेको भए, दिवाल नटोडेको भए, 23 गते चाहिँ हुलुज्जत गरेर त्यहाँ चाहिँ तपाईँको प्रवेश नगर्न खोजेको भए,
3 दशकसम्म तपाईँ हामीलाई यसरी नलुटेको भए, यसरी गरिबी र बेरोजगारीको परनिर्भरता यसको दुष्चक्रमा नफसाएको भए, अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हजारौँ हजार मानिसहरू रातो बाकसमा नफर्किने अवस्था निर्माण गरेको भए, यो देशमा तपाईँ हामीलाई गरिखाने सुशासनको प्रत्याभूति गराए कसरी मान्छे आकर्षित हुन्छ भन्नु न? किन अहिले डेनमार्कको, फिनल्यान्डको मान्छेहरू चाहिँ संसद भवन जलाउन अग्रसर भइरहेको छैन? किन त्यहाँको चाहिँ नेताहरू विरुद्ध उनीहरू चाहिँ सडक सङ्घर्ष गर्दैनन् त भने त्यहाँ एउटा सुव्यवस्था छ नि त।
23 गते जुन परिस्थिति बन्यो, नियत बिचरा विद्यार्थी झोला बोकेका ड्रेस लगाएका विद्यार्थीहरू मारिए, कसले मार्यो?
केपी शर्मा ओली र रमेश लेखकको आदेशमा प्रहरीले गोली चलायो, यो त छर्लङ्गै भएन। उहाँहरूले चाहिँ मार्नु भयो नि त। त्यो मार्ने मात्र होइन, म त त्यही संसद भवनको अपोजिटमा थिएँ गोली चलिरहेको बेला। त्यहाँ घाइतेहरू, त्यो गोली लागेकाहरूलाई हामीले सिभिल अस्पताल लिँदाखेरि सिभिल अस्पतालको इमर्जेन्सीमा समेत प्रहरीले असुर ग्यास हान्यो। त्यति साह्रो चाहिँ दमन र एउटा नरसंहार गरिसकेपछि न 24 गते यत्रो देशले चाहिँ देशै खरानी भयो।
23 गतेको घटनाको परिणाम 24 गते हो, ठिक हो?
एक्ज्याक्ट त्यही हो। पार्टीका मान्छे छन्, अपराधीहरू छन्, चोर छन्, डाँका सबै छन्।
सबै छन्।
किन छन्? किन सिङ्गो राष्ट्र चाहिँ एउटा विद्रोहमा होमिएको बेला सबै मान्छेले आफ्नो काम गरे। चोरले चोर्यो, डाँकाले चाहिँ डकैती गर्यो, आगो लाउनेले आगो लगायो। त्यो कसैको नियन्त्रणमा थियो र? तर त्यो वातावरण कसरी निर्माण गरियो त? त्यो वातावरण त उहाँहरूले 23 गते निर्माण गर्नुभएको थियो नि। मलाई त मध्यराति 23 गते चाहिँ पक्राउ गरिएको छ। म चाहिँ जब 24 गते 12 बजे चाहिँ हिरासतबाट मुक्त हुँदा त सिङ्गो देश डढिरहेको थियो होइन?
तपाईँले भने होइन, म यो सबै घटनाको जिम्मेवारी लिन्छु। अब 24 गतेको घटनाको जिम्मेवारी पनि लिनुहोस् न त। त्यसो भए
यो देशमा बसुन्जेलसम्म, यो देशमा हामी मृत्यु नहुन्जेलसम्म जसरी यो राष्ट्रका
कसैले जिम्मा लिएन, हेर्नु त, 23 गतेको लियो, 24 गते कसैले लिएन।
होइन 23 र 24 गतेलाई
रक्षाजीहरूले पनि भन्नुभयो त्यो 24 गते हामीले गरेकै होइन, जेनजीहरूले कसैले पनि 24 गतेको घटना हामीले गरेको होइन, यसमा सहभागिता छैन भन्नुभयो।
यहाँ होइन, उहाँहरू त सिंहदरबार जलेको उत्सव मनाउनु भएको छ भनेपछि त्यसो भन्न मिल्दैन। उहाँहरूका चाहिँ सारा फुटेजहरू, सीसीटीभी सबै हेर्दाखेरि त्यो विद्रोहमा उहाँहरू सामेल हुनुहुन्छ। उहाँहरूले भन्नु त्यसरी भन्नु नभन्ने कुरा त झुट बोलेको हुन्छ। म अहिले पनि भन्न चाहन्छु, भाद्र 23 र 24 गतेलाई यसलाई चाहिँ विभाजन गर्ने कुरा भयो भने देश गृहयुद्धमा जान्छ। भाद्र 23 र 24 गते एउटै यो हाम्रो पुस्ताको आह्वान भएको विद्रोह थियो। यो विद्रोहको क्रममा 76 जना मानिसले मृत्युवरण गर्नुभएको छ, 2200-2300 मानिसहरू अङ्गभङ्ग अवस्थामा छन्। यो राष्ट्रको चाहिँ निजीदेखि सार्वजनिक ठुलो क्षति भयो।
अनि कस्तो आन्दोलन हो भन्नुहोस् त। ल, राज्यका विद्रोह पनि कस्तो विद्रोह भने व्यक्तिका सम्पत्ति जलाइएको छ, निजी क्षेत्र जलाइएको छ, उद्योगी व्यापारीका घरहरू तिनका चाहिँ विभिन्न जे जे थियो भनौँ, अब भाटभटेनी स्टोरहरू सबै जलाइएको छ, राष्ट्रका महत्त्वपूर्ण अङ्ग जलाइएको छ।
यो विद्रोह
यस्तो पनि विद्रोह हुन्छ?
अनि योबाट के बुझ्नु पर्यो? यो के बुझ्नु पर्यो भने यो देशको व्यापारी, यो देशको प्रशासक, यो देशको पुलिस, आर्मी, न्यायाधीश, नेता कोही पनि बाँकी रहन्छ नि।
के बुझ्नु पर्यो? अदालत हेर्नुहोस् त,
यो सबको चाहिँ के निश्चित मान्छेको नेक्ससमा यो राष्ट्रलाई लुटिएको छ र उहाँहरूले यो देशलाई धोका दिनुभएको थियो भन्ने कुरा पुष्टि भएन।
सिंहदरबार जलाइयो नि त, सिंहदरबारको के दोष थियो?
गिरोहले यो राष्ट्रलाई लुटेको रहेछ नि त। सिंहदरबारको दोष थिएन, तर
अदालतको दोष के थियो?
के एउटा कङ्क्रिट भवनको के दोष हुन्छ? तर त्यो आक्रोशले डढाइदियो नि। के गर्न सक्छौँ अब हामी खरेनी कोट्याएर?
कसले डरायो? 24 गते घटना कसले गरायो लाग्छ तपाईँलाई? 23को तपाईँले भन्नुभयो ओली, लेखक लगायतका व्यक्तिहरूको चाहिँ आदेशमा भयो, ठिक छ, 23 गतेको जिम्मेवारी उहाँहरूले लिनु होला, उहाँहरूमाथि अनुसन्धान हुँदै पनि छ, आयोगले गर्ला पनि। 24 गतेको यो हिंसा कसले गरेको? यो तोडफोड, आगजनी, लुटपाट कसले गरे?
अनि म तपाईँलाई भन्दैछु नि त, अहिले पनि देशभरि चाहिँ हिंसात्मक प्रवृत्ति भएका मान्छे छन् कि छैनन्? अहिले पनि यो देशमा लुट्नुपर्छ भन्ने मान्छे छन् कि छैनन्? दिनौँ अहिले प्रहरी कस्टडीमा ती मान्छेहरू एरेस्ट भइरहेको, त्यो दिन मात्र भयो त चोरी, अहिले पनि चोरी भइरहेको छ त्यो देशमा, अहिले पनि डकैती भइरहेको छ, अहिले पनि लुटपाट भइरहेको छ। भनेपछि यस्तो आपराधिक मानसिकता भएका मान्छेहरूले त्यो राज्यविहीनताको जुन अवस्था देशमा बन्यो त्यसमा फाइदा उठायो। तर त्यो फाइदा उठाउने परिस्थिति किन प्रहरी चाहिँ सरेन्डर गरेर भागेको त? किन चाहिँ आर्मीले चाहिँ नियन्त्रण लिन सकेन?
राज्यका सुरक्षा निकाय र विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले किन सरेन्डर गर्यो लाग्छ तपाईँलाई?
किन गर्यो थाहा छ? उहाँहरूको क्षमता रहन्छ भन्ने पुष्टि भयो नि त। आज नेपाल प्रहरीलाई कतिसम्म क्षयीकरण गरिएको छ कि आफ्नो वर्दी खोलेर केही मान्छेको अगाडि चाहिँ लाजमर्दो तरिकाले सरेन्डर गरेर हिँड्नु पर्यो।
ल हेर्नुहोस् त, लखेट्यो केटाहरूले त, खोलामा लखेट्यो।
नेपाल प्रहरी जसले जनताको सुरक्षा दिने भनेको जिम्मेवारी लिएको त्यो भाग्नु पर्यो। किन भयो? हामीले प्रहरी होस्, सेना होस्, सशस्त्र होस्, ब्युरोक्रेसी होस्, न्यायाधीश होस्, राज्यका जति पनि संयन्त्र छन् नि, यसलाई हामीले राजनीतिकरण गरेर कति जर्जर अवस्थामा पुर्याएका रहेछौँ भन्ने त उदाहरण हो नि त। यो देशको पुलिसले चाहिँ केही हजार मान्छेलाई थाम्न सक्दो रहेछ, आर्मीले सिंहदरबार जोगाउन सक्दो रहेछ भन्ने कुरा पुष्टि भएन। आर्मीको प्रहरी सबैको हैसियत भएन।
हो, केही घन्टाको प्रदर्शन, 4-5 घन्टाको, हेर्नुहोस् त।
हामीले यस्तो एउटा चाहिँ कमजोर धरातलमा यो राष्ट्र उभिएको रहेछ भन्ने कुरा त अब बोध गर्नु पऱ्यो नि। त्यही भएर त्यो विद्रोहको क्रममै हामीले भनेका थियौँ, सार्वजनिक संस्था भनेको के हो त? यी सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ, यिनीहरूमा चाहिँ मेरिटोक्रेसी हुनुपर्छ, यिनीहरूमा चाहिँ वेल इक्विप्ड हुनुपर्छ, पछिल्लो प्रविधिसँग चाहिँ जोडेर यी हामीले चाहिँ एकदमै आधुनिक लडाउन चाहन्छौँ।
तपाईँहरू त लाइफ टाइम अपराधी हुनुभयो नि, अब मान्नुहुन्छ यो कुरा?
अनि यो अपराधको चाहिँ
जस्तो रवि किरण हमाल जति गर्व गर्न लायक हुनुहुन्थ्यो नि, विद्रोह गर्नु होला, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले गर्व गर्ने लायक छ, तर त्यसले उपलब्धिभन्दा बढी चाहिँ विनाश गर्यो भन्छन् क्या मान्छेहरू, डिस्ट्रोइड धेरै गर्यो नि। यसको कलङ्कको टिका त तपाईँले पनि लाउनुपर्छ है।
यो सिङ्गो यो राष्ट्र सिङ्गो
लाइफ टाइम लाग्यो नि सिंहदरबार जलाउने, यो देशका महत्त्वपूर्ण अङ्ग जलाउने, अदालत, संसद भवन, सिंहदरबार जलाउनेको कलङ्कको टिका त तपाईँको पुस्ता र तपाईँ पनि त्यो आन्दोलनको एउटा नेतृत्वकर्ता भएको नाताले हो नि,
यो कलङ्कको टिका जीवनभर हामी लाउन तयार छौँ होइन? त्यो तयार भएरै हामी त मर्छौँ भनेर गोली खान्छौँ भनेर सडकमा निस्केको हो। यसमा हामीलाई कुनै ऊ छैन, किनभने हाम्रो पुस्ताको आह्वान भएको विद्रोह थियो र हाम्रो पुस्ताको आह्वान छैन।
पश्चाताप छैन। सरकार गठनपछि गर्नुपर्ने महत्त्वपूर्ण काम के थियो, के अपेक्षा थियो यो सरकारबाट?
सरकार जेनजी पुस्ताले भिक्ट्री प्राप्त गरेको यो पुस्ताको नेतृत्वमा बन्नु पर्थ्यो।
अल्लारे बच्चा बच्ची या केटाकेटीले कहाँ देश हाँक्न सक्छ र भने रविजी अनुभव छ ल भन्नु, कसले चलाउँथ्यो त्यो बेला?
हामी सक्षम छ,
यो अनुहार कसलाई चाहिँ राख्ने थियो? बालेनजीले भन्नुभयो म बन्दिनँ, हर्कजी आउनुभएको थियो, हर्कजीलाई मानिएन, सुशीलाजीलाई डिस्कोर्डले तयार गर्यो। भनेको सबै कुराले पोख्त, न्यायालय चलाएको, लामो अनुभव, उमेरले परिपक्व खारिएको एउटा आमा जसले घर पनि सम्हाल्न सक्ने, देश पनि सम्हाल्न सक्ने सुशीला आमालाई राख्दा त राम्रो भयो भन्नेहरू छन् नि त।
सरासर गलत कुरा हो। त्यहाँ नेपो बेबिज भनिएको थियो नि, सुशीला कार्कीका सन्तानहरू कहाँ छन्? उहाँहरूले यो कहाँ राख्नु भएको छ? हामी गोली खान तयार हुँदाखेरि सुशीला कार्कीका अहिले मन्त्री भएका सन्तानहरू कहाँ थिए? यो देशमा छन्? चाहे कार्यपालिका होस् चाहे न्यायपालिका होस्, राज्यका 3 दशकसम्म उपल्लो पदमा बसेर देशलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ, छानबिन गर्नुपर्छ भने होइन। त्यहाँ सडकमा ढल्ने युवाले सुशीला कार्की त छानबिन गर्नुपर्ने पात्र होइन। प्रधान न्यायाधीश भएर के न्यायालय आज स्वच्छ छ? न्यायालयमा उहाँले पार्टीका कार्यकर्ता भर्ती गरेको होइन, उहाँले चाहिँ त्यति मात्र होइन किर्दै गरेको भन्ने छ त्यो हाम्रो चाहिँ सिलवालको केसमा। भने यस्ता मान्छेहरू प्रधानमन्त्री बनाउनुपर्छ भनेको थियो त्यहाँ, यो गद्दारी भएन। त्यही भएर हाम्रो पुस्ता, मै अगाडि आउँछु भनेको मैले, हाम्रो पुस्ताको तर्फबाट
तपाईँहरूसँग त्यो क्षमता थियो देश हाँक्ने।
एक्ज्याक्ट हामीसँग छ। म पैसा कसले खाएको
तपाईँ आज गृहमन्त्री भएको भए ओलीलाई पक्रन सक्नुहुन्थ्यो, लेखकलाई पक्रिन सक्नुहुन्थ्यो? तपाईँ फुर्ती कुरा गर्नुहुन्छ, तपाईँ हिम्मत छ तपाईँमा?
त्यो केही घन्टामा
खै त ओमप्रकाश अर्यालले किन पक्रिनु भएन त अहिलेसम्म?
ओम प्रकाश अर्याल, त्यही त म भन्दैछु, सुशीला कार्की ओम प्रकाश अर्यालको गिरोह चाहिँ यो काम गर्न कहाँ आएको? उहाँहरू चाहिँ यो राज्यविहीनताको चाहिँ यो फाइदा उठाएर सत्ता कु गर्न आएको मान्छे। यिनीहरू के काम गर्छन् अहिले हेर्नु भएन? महाधिवक्ता यिनीहरूले नियुक्ति गरेकोले गम्भीर अपराधमा डिम्ब त्यो प्रकरणमा बेच्नलाई सुशीला कार्कीको संरक्षणमा यो देशमा चाहिँ अपराधीहरूलाई चाहिँ अहिले उन्मुक्ति दिँदैछ त्यो महाधिवक्ता कार्यालय मार्फत।
हो, खरिद बिक्री हेर्नुहोस् त,
को महाधिवक्ता भने सुशीला कार्कीले ल्याएको मान्छे होइन। अनि त्यो रामेश्वर खनाल अर्थमन्त्री बनाएको मान्छेले अस्ति चाहिँ गैर कानुनी तपाईँले कर छुट दिएको होइन। अनि अहिले चाहिँ त्यो कुलमान घिसिङ भन्ने मान्छेले चाहिँ 43 करोड राष्ट्रलाई हानि हुने गरिकन भारतसँग विद्युत सम्झौता गरे होइन।
भारतसँग प्रसारण लाइनको सम्झौता गर्नुभएको छ।
यी चाहिँ तस्करहरू चुनाव गर्न
यो सरकार र अहिलेका मन्त्री कसले बनायो त रविजीत? ल भन्नुहोस् त, जेन्जीहरूले होइन? जेन्जीले हाम्रो सरकार हो भन्ने नागरिक सरकार हो, कसले बनायो त यो सरकार?
कसरी जेन्जीले बनायो?
कुलमानलाई कसले बनायो? हाम्रो अहिलेको चाहिँ यो गृहमन्त्री कसले बनायो? प्रधानमन्त्री कसले बनायो? अनि चाहिँ तपाईँको गएर चाहिँ महावीर पुनलाई कसले बनायो?
त्यही त सत्ता को हो भन्दैछु त। यो गिरोहले सत्ता को गरेर बसेको हो, कसले बनायो भन्ने कहाँ छ यहाँ त? उहाँले त्यो राज्यविहीनताको फाइदा उठाएर सत्ता को गर्नुभएको छ र अहिले यो देशमा चाहिँ फेरि लुटेर फेरि कोही मान्छे त्यहाँ मन्त्री भएका पार्टी खोलेर जान्छु, त्यो लुटेको पैसा बाँडेर चुनाव जित्छु भन्दैछन्, कोही मान्छे जीवनभरिलाई पुग्ने चाहिँ अकुत सम्पत्ति कमाउँछु भन्दैछन्, कोही मान्छे आफन्तीहरूलाई यही चाहिँ दुरुपयोग गरेर बचाउँछु भन्दैछन्। त कहाँ त्यसको लागि लडाइँ भएको छ यहाँ? जेन्जी विद्रोह त्यसको लागि भएको थियो। त्यही भएर सुशीला कार्कीलाई कुनै पनि हालतमा प्रधानमन्त्रीको पदमा बस्ने छुट छैन र यो धोका हुन्छ।
तर सुदन गुरुङले भन्नु भने आमाको लागि ज्यान दिन तयार छु है, सुशीला आमालाई गर्दिनँ, तर गृहमन्त्रीले चाहिँ काम गर्न सक्नु भएन। ओली र लेखकको बयानले पक्र्यो,
गृहमन्त्री कसले बनायो? सुशीला कार्कीले बनाएको होइन। कहाँ तपाईँहरू चाहिँ
बालेनले बनाएको होइन भने, काठमाडौँका मेयर बालेन शाहले हो नि त यो सबै डिजाइन गरेको भन्छ नि मान्छेहरू, नेपथ्यबाट उहाँले हो।
यो वेस्ट मिनिस्टर सुशीला कार्कीको रोजाइमा यी सब मान्छे मन्त्री भएका छन्। त्यही अहिले सुशीला कार्कीको संरक्षणमा यी भएका मन्त्रीहरू कोही चाहिँ अकुत सम्पत्ति पैसा लुट्ने देशलाई, कोही अपराधीलाई छुट दिने, यो सबै छर्लङ्ग भएन अहिले।
बब्लु गुप्ता कसको मन्त्री हो त?
I don't know अब कसले उहाँलाई नियुक्ति गरेको हो। उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो, यसमा मेरो कुनै विमति छैन,
अनि हो त त्यही त, 100 ग्रुप्स त थियो त त्यहाँ। रवि किरण हमाल भन्ने मान्छे एउटा पार्टी होइन, चारवटा पार्टी परित्याग गरेको मान्छे हो। यस्तो यो अराजक मान्छे घुसपेट गर्यो, रवि किरण नै हो भन्ने भयो। तपाईँ स्थिर हुन सक्नु भएन भन्ने आरोप छ क्या? तपाईँलाई कमेन्ट देख्नुभयो होला तपाईँले, मैले भनेको होइन, त्यहाँ तपाईँ कमेन्ट लेखा देखेँ।
यसमा मेरो अन्यता छैन।
कुन कुन पार्टी चेन्ज गर्नुभयो तपाईँले? नयाँ शक्ति रहनुभयो, कङ्ग्रेस जानुभयो, त्यसपछि गएर राप्रपा हुनुभयो, अरू कुन पार्टी जानुभयो सर?
मैले यहाँहरूलाई के भन्नु, म एउटा सुर्खेतको ग्रामीण भेगमा जन्मेर आएको मान्छे, काठमाडौँमा होइन, म अब्बल विद्यार्थी हो, कुनै चाहिँ त्यो लास्ट बेन्चर होइन, केही सिप नलाएर राजनीतिमा लागेको मान्छे होइन। म राजनीति शास्त्रकै विद्यार्थी हो र राजनीति भनेको के हो त भने साइन्स, यो राजनीति भने एउटा परीक्षण हो। मेरो मस्तिष्कले, म यसैको विद्यार्थी भए हुनाले मैले परीक्षण गरेँ। यो देशमा चाहिँ विभिन्न राजनीतिक दलहरू मार्फत के सिक्न सक्छु, कसरी म चाहिँ एउटा सामूहिकताको भावना विकास गर्न सक्छु, यो धेरै कुरा कसरी म चाहिँ एउटा परिपक्व हुन सक्छु।
तपाईँको पुरा विगत कोट्याइयो नि त, पृष्ठभूमि सब ल्याइयो, सबलाई आयो नि त।
होइन, म कसरी त्यो विगतको कारणले म आज यहाँसम्म पुगेको छु।
ए खगेन्द्र सुनार बन्दाखेरि उसको विगत आयो, अर्काको आउँछ, सबको आउँछ।
होइन, मेरो कुनै क्रिमिनल विगत होइन नि त। म जति पनि राजनीतिक दलमा आबद्ध भएँ त्यो एउटा सामूहिक भावनाको विकास कसरी होस्, मेरो क्षमता अभिवृद्धि गर्नको लागि मैले के गल्ती गरेर
अरू जेसुकै भयो भने तपाईँलाई राजावादीको ट्याग चाहिँ लाग्यो है। सरकारले चुनाव गर्दैछ, सबैले पोलिटिकल पार्टीहरू खोल्दैछन्, चुनाव हुँदैन।
चुनाव हुँदैन।
फागुन 21मा चुनाव गर्छु भनेर सरकारले तयारी गरेको छ, मतदाता नामावलीहरू धमाधम मान्छेहरू नवीकरण गर्ने, भर्ने, दुनियाँ गरेर बनाउनेहरू।
चुनावको कुनै सम्भावना, फागुन 21मा चुनावको सम्भावना छ। होइन, आजै आइसक्यो। सुशीला कार्कीहरू चुनाव गर्ने होइन कि सत्ता कु गरेर आएका छन् यिनीहरू चुनाव गर्ने यिनीहरूको मनसाय छैन। यिनीहरू चाहिँ यी तस्करहरूलाई अहिले संरक्षण गरेर गोली हान्नेहरूलाई बाहिर राखेर होइन, यो देशका युवाहरूको चाहिँ भविष्य लुट्नेहरूलाई यस्तै छोडेर चुनाव गर्छु भन्ने कुरा यो त अभिनय हो र यिनीहरू यही नाममा चाहिँ चुनाव गर्ने सुशीला कार्कीहरूको मनसाय छैन।
चुनाव हुँदैन त्यसो भए फागुन 21मा।
यिनीहरू यही मन्त्री प्रधानमन्त्री भएर देशलाई लुट्न चाहन्छन्, आफन्तीहरू अपराधी मुछिएकालाई चाहिँ उन्मुक्ति दिन चाहन्छन् र यिनीहरू सत्ता लम्ब्याउन चाहन्छन्।
अनि फागुन 21मा सरकारले चुनाव गरेन भने त अपदस्थ गर्नुहुन्छ नि त राष्ट्रपतिले, फेरि रामचन्द्र पौडेलले त हटाउनुहुन्छ।
फागुन 21सम्मै जाँदैन, फागुन 21सम्म जाँदैन,
फागुन 21सम्म सुशीला कार्कीको नेतृत्वको सरकार जाँदैन,
फागुन 21सम्मै जाँदैन। अब केही समयपछि हामी त्यसको लागि अगाडि आइरहेछौँ।
चेन्ज हुन्छ।